समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सबै सडक आन्दोलनहरूको एउटा निश्चित उद्देश्य र औचित्य हुन्छ। नेपालको राजनैतिक इतिहासका पुराना पानाहरूलाई पल्टाएर हेर्ने हो भने हरेक परिवर्तनको जिम्मेवार सडक बनेको छ। 104 वर्षसम्म राणा शासन थियो, औचित्य समाप्त भएपछि सडकले फ्याल्यो। 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्था चल्यो, औचित्य समाप्तिपछि सडकबाटै पल्टियो। राजा शासन र ज्ञानेन्द्रको शाही शासन समेत सडकबाटै मिल्काइएपछि गणतन्त्र प्राप्तिको उद्देश्य पुरा भएको छ। तर एमालेको खास उद्देश्य के हो, जसले अहिले आफू सत्तामै भएका बेला सडकलाई प्रयोग गर्ने अवस्थामा आइपुग्यो? एमाले सडकमा छ र औचित्य र उद्देश्य केही छैन। तैपनि एमालेका महासचिव भन्दैछन्, भारतमा मोदी सडकमै आएर भाषण गर्छन्, त्यसैले प्रधानमन्त्रीको पार्टी सडकमा आयो भन्दै विरोध गर्नेहरूको समर्थन नगरौँ। सडकमा उस्तै औचित्य र उद्देश्य बेगर अराजकतालाई बल बनाएर अन्धाधुन्दा जनतालाई दुःख दिने काम गरिरहेको दुर्गा प्रसाई समूह समेत यसपटक सडकमै आयो। तर अघिल्लो वर्षको मङ्सिर 7 मा झन्डै 30,000 सडकमा उतारेको यो समूहको आन्दोलनमा यो पटक मुस्किलले 500 को सहभागिता देखियो। एकातर्फ जनता भन्दैछन्, यस्ता खाले आन्दोलनहरूले सर्वसाधारणलाई शास्ति मात्रै दिन्छन्। आज मात्रै धेरैले यस्तो शास्ति भोग्नुभयो। दरबार मार्गदेखि कोटेश्वरसम्मका सडकहरू सबै अस्तव्यस्त देखिए। एमालेको र्याली निस्किँदा सडकमा एम्बुलेन्सहरू निस्सासिरहेका थिए। आम जनता समयमै गन्तव्यमा पुग्न सकेनन्। अनि आन्दोलनको औचित्य यसैलाई मान्नु? सबैभन्दा ठुलो कुरा त यी दुई आन्दोलनलाई शक्ति प्रदर्शन र टकरावका रूपमा हेरिएको थियो। पोहोर साल दुर्गा प्रसाई समूहसँग हारको महसुस गरेको एमाले पङ्क्ति यसपटक जित्न चाहन्थ्यो, तर प्रसाई नै पक्राउ परेपछि धेरै कुरा यसअघि नै स्पष्ट थियो। नभन्दै 1 लाख मान्छे उतार्ने उद्घोष गरेको एमाले र उत्तिकै सङ्ख्यामा टक्कर दिन खोजेको प्रसाई समूहको हालत सडकमा प्रष्ट देखियो। बाँकी के भयो विस्तृत हेरौँ रिपोर्ट।
मङ्सिर 7 दरबार मार्गमा एमालेको रापताप, मङ्सिर 7 कोटेश्वरमा दुर्गा प्रसाईको पत्ता साफ। गत वर्ष मङ्सिर 7 मा शक्ति परीक्षण हुँदा ठिक विपरीत थियो। दुर्गा प्रसाईले बल्खुमा बबाल मचाएर 30,000 हाराहारीमा भिड ओह्रालेका थिए। कलङ्की खसी बजारदेखि सानेपा पुलसम्म सबै सडक रातम्मे मान्छेले भरिएको थियो। अहिले एमाले र दुर्गा प्रसाई बीचको शक्ति सङ्घर्षको यो वार्षिकीमा ठिक विपरीत भएको छ। एमाले किङ्स वे नै कब्जा गरेर आफ्ना हजारौं नेता कार्यकर्ता सडकमा उतार्दा दुर्गा प्रसाईको अभियान हजारौंबाट खुम्चँदै 100मा झरेको छ। भिडको आडम्बरले भाँडिएका दुर्गा प्रसाई प्रहरी हिरासतमा छन्। उनले बल्खुको शक्तिलाई सिंचित गर्न नसक्दा हजारौंको उनको शक्तिशाली अभियान ठिटलाग्दो गरी 100मा झरेर कोटेश्वरको आकाशै पुलमुनि सीमित भएको छ। एमाले आफैमा यो देशको दोस्रो ठुलो दल र सरकारको नेतृत्वकर्ता हो। मेडिकल व्यवसायी भएर भिडको बलमा अभियन्ता भएका प्रसाईलाई लिएर शक्तिको लेखाजोखा गर्नु पनि त्यति युक्तिसङ्गत नहोला। तर शक्तिकै हिसाबले अहिले एमाले भर्सेस दुर्गा प्रसाई मान्ने हो भने दुर्गाका लागि ओलीसँगको टक्कर पहाडमा कुइनो जुदाए जस्तो भएको छ। गत वर्ष महेश बस्नेतसँग मुठभेद गर्न तम्सिएका दुर्गाले त्यही बास्केटमा ओलीलाई राखेर पङ्गा लिँदा अभियान मात्रै तुइएको छैन, मङ्सिर 7कै कारण मूल अभियन्ता नै हिरासतमा पुग्ने अवस्था बनेको विश्लेषण छ। शुक्रबार दरबार मार्गको जागरण सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका ओलीले प्रसाईतर्फ इङ्गित गर्दै जो चोर उसैको ठुलो स्वर मान्य नहुने भनेका छन्। उनले सडकमा गुडेका गाडी जलाउने, समाजमा अराजकता मचाएर व्यक्तिको चरित्र हत्या गर्दै आफूलाई बहादुर करार गर्न खोज्ने माथि सरकारले निर्मम समीक्षा गर्ने भनेका छन्।
कोही बोलेको छ, आफ्ना विरुद्ध केही बोलेको छ, त्यो पनि तथ्य तर्कका आधारमा बोलेको छ भने त्यसलाई राति प्रहार गरेर हत्या गर्न कोसिस गर्ने, यस प्रकारका कुराहरू। ट्रकमा मान्छे थुनेर आगो लगाएर जघन्य अपराध गर्ने दिन दहाडै, यस प्रकारका अपराधहरू, यस प्रकारका अराजकताहरू, जे पनि बोल्न चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न।
प्रधानमन्त्री ओलीलाई लाञ्छित गर्दै प्रसाईले कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी गरेको अपरिपक्व कागजात सार्वजनिक गरेर बहसको विषय बनाइदिएपछि एमाले किङ्सवेबाट आफ्नो धारणा सार्वजनिक गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले ओलीको कम्बोडियामा लगानी रहेको प्रमाणित गर्न सके 32 अर्बको बदलामा डबल बनाएर 64 अर्ब दान दिने अफर गरेका छन्। एमालेको यो कन्फिडेन्सले पनि सार्वजनिक विषय अप्रमाणित रहेको तथ्यमा बल पुर्याएको छ।
लगानी प्रणाली प्रमाणित गरून्, त्यसमा थपेर त्यो लगानी सम्बन्धित व्यक्तिलाई प्रदान गर्छु भनेर रोस्टममा उभिएर भाषण गर्दा पनि त्यही विषयलाई चर्चा गर्ने गरिन्छ। एउटा देशको टेलिकम कम्पनीमा कसको लगानी छ भन्ने कुरा अपारदर्शी हुन सक्दछ। तर आज नेपाली समाजभित्र केही यस्ता व्यक्तिहरू छन् जसले जे कुरालाई पनि षड्यन्त्रको ढाँचाबाट प्रस्तुत गर्ने गर्दछन्।
365 दिनको बदलिँदो समय चक्रसँगै प्रसाईलाई एमाले पत्रु बनाएर छोडेको छ। एमाले गत वर्षको हिसाब किताब एक मुष्टमा समब्याज गरेर उठाएको छ। यसअघि बल्खुमा एमालेका भन्दा 10 गुणा बढी भिड जम्मा गरेर प्रसाई प्रहरीसँग मुठभेड सुरु भएपछि भागेर घरको दुलोभित्र पसे। बल्खुमा समर्थकले प्रहरीको लाठी र अश्रुग्यास खाइरहेका बेला नेतृत्व गरेका प्रसाई चाहिँ घरभित्र लुकेको विषय समेत धेरैलाई मन परेको थिएन। राज संस्था फर्किने उद्घोष गरेपछि राजावादीहरू साथ दिन पुगे। पूर्व राजा विरुद्ध अनाप शनाप बकेपछि त्यो भिड पनि भड्कियो। ऋण मिनाको लोभ देखाएर तराईबाट काठमाडौँमा मान्छे उकाले। महिनौसम्म उनीहरूलाई भ्रमै भ्रममा राखियो। रित्तै फर्केका उनीहरू फेरि पत्याएर फर्किन चाहेनन्। फलत अहिले उनको अभियान मात्रै मासिएको छैन, घरको मूल खाँबो नै उखेलिए जसरी अभियान नै खुम्चिएर फुटबलको टिम जस्तो बनेको छ। दुर्गा प्रसाईले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा सरिक जिल्लाबाट आएका सहभागीहरूले अहिले पनि सहकारी र लघुवित्तको समस्या समाधान हुने अपेक्षा गरेको देखिन्छ।
उ कैनूर के बैंक में से 5 लाख रुपया निकलनी सन। 5 लाख जमीन के धीतो धके 5 लाख के 5 लाख बुझा देले बानी सन। रिन्यूअल करला त 7,000 लेवेला साल के, रिन्यूअल करला त 7,000 ले लेला। गाला ब्याज तिराते बा आ 6 लाख के 6 लाख बताते बा आ 5 लाख तिरा गइल बा।
प्रसाईको अभियानमा जोडिन पुगेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सरकारको कामलाई लिएर आलोचना गरेका छन्। हिजो महाकाली बेचिएको प्रसङ्ग उठाउँदै उनले अहिले सार्वजनिक भएका विषयमा पनि सत्यता हुन सक्ने जिकिर गरेका छन्।
अहिलेका केपी शर्मा ओली हुनुहुन्छ प्रधानमन्त्री सम्माननीय, उहाँले 51 सालमा महाकाली बेच्दा के भन्नुभयो? अब यो महाकाली पास गरेर भारतलाई दिएपछि 1 खरब 21 अरब आउँछ वार्षिक, अब दुःखका दिन गए भन्नुभयो। साँचो कुरो रहेछ त। अब दुर्गा प्रसाईले सर्वसम्मै जनताले के बुझेका छन् भने नेताले लगेर विदेशमा पैसा राखेका छ। स्विजरल्यान्डको ब्याङ्कमा विभिन्न स्टेटमेन्ट हेर्दा नेपालीको खातामा पैसा छ देखिन्छ। अब मानव एकछिनलाई नभए पैसा कहाँको त नेपालको?
महाकाली सन्धिका विषयमा पनि महासचिव शङ्कर पोखरेलले जवाफ फर्काए। जलस्रोत उपभोगका हिसाबले महाकाली सन्धि सबैभन्दा राष्ट्रवादी भएको उनको जिकिर छ। मूलत एमालेको जागरण सभा वा दुर्गा प्रसाईको नागरिक बचाउ अभियान, जसले जे नाम दिए पनि यी दुवै डेड एक्सपायर औषधि जस्तै हुन्। सत्तामा बसेर मास ओह्राल्दै सडक जाम गरेर एम्बुलेन्सलाई समेत बाटो नदिने एमालेको जागरण होस् कि आफ्नो दुनो सोझ्याउने दुर्गा प्रसाईको अभियान, नागरिकलाई कागलाई बेल पाक्यो हर्षण विस्मात जस्तै हो। सम्भवतः त्यही बुझेर पनि 1 लाख मानिस उतार्ने भनेको एमालेको कार्यक्रममा 10,000 सहभागी भएको प्रहरी आँकडा छ र उही हाराहारीमा उतार्ने उद्घोष गरेका दुर्गा प्रसाई समूहको भेलामा झन्डै 1000 हाराहारीमा सहभागी भएको अनुमान गरिएको छ। अझ सर्वसाधारणलाई दुःख दिएर यस्तै बेतुक्का सडक जाम गर्ने कार्यक्रम दोहोर्याएर गर्दै जाने हो भने स्टेजमा भाषण गर्ने नेता बाहेक सुन्नका लागि कोही हुने छैनन्।
अहिले अवस्था यस्तो बनेको छ, देश ठिकठाक चल्दैछ भन्ने सत्तापक्षी एमाले सडकमा छ, देश ठिक चलेको छैन भन्ने सत्ता विपक्षी माओवादी र रासोपा जस्ता दलहरू सडकमा छन्। होइन, यो व्यवस्थै पल्टाउनु पर्छ भन्ने दुर्गा प्रसाई समूह र राप्रपा सडकमै छन्। सडकमा सबैले कोलाहल मच्चाएकै छन्, तर व्यवस्था र अवस्था बदल्न चाहने दुवैबाट जनता खुसी छैनन्। किनकि सडकलाई हतियार बनाएकाहरू पटक पटक सत्तामा पुगे।
अझै पनि सडकबाट सत्तामा पुग्न खोज्दैछन्। सडकबाट उठेर सडकलाई ब्याङ्क बनाएर सत्तामा पुगेपछि सडक बिर्सिएकाहरूलाई अब पनि विश्वास गरिरहने वा सडकले पत्याइरहन आवश्यक छ। त्यसैले कोही विश्वासिलो पात्र नआएसम्म सडक एउटा हतियार मात्रै बन्दैछ भन्ने चेत घुसेका जनताहरू सडकमा आएनन्। 1 लाख उतार्ने भनेकाहरूको हैसियत केही हजारमा सीमित बन्यो। हजारौं उतार्छौँ भन्दै शान देखाएकाहरू सयमा सीमित बने। आरोप लगाउन बित्तिकै पक्राउ गरिहाल्ने मजबुत सरकारकै पालामा गम्भीर कसुरमा मुछिएर पनि जोगिएका शक्तिशाली पात्रको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा अधिकांश ठुला कर्पोरेट हाउसका मालिक मारवाडी समुदायका व्यक्तिहरू छन्, यो सर्वविदितै छ। ब्याङ्क तथा वित्तीय संस्थामा पनि उनीहरूकै वर्चस्व छ। अर्थात् नेपालको पैसामा खेल्नेहरू पनि मारवाडी नै छन्। सारमा भन्ने हो भने मुलुकको अर्थतन्त्र नै मारवाडीहरूको कब्जामा छ। उनीहरूले नेपालमा लगानी गरेका छन्, नेपालीहरूलाई रोजगार दिएका छन्। मारवाडीहरूकै कारण नेपालको अर्थतन्त्र चलायमान भएको छ। यी सबै कुराहरू सत्य हुन्। तर अर्को सत्य के पनि हो भने स्रोत साधन दोहन र कानुन ऐन नियम मिच्ने कुराहरूमा पनि उनीहरू नै अगाडि छन्। यसको एक आधारका रूपमा हामीले एउटा विषयको उजागर गर्दैछौँ। प्रकृति दोहनको अनुसन्धानमा दोषी किटान भएका, अदालतमा मुद्दा परेका र पक्राउ पुर्जी पनि जारी भएका व्यक्ति प्रहरीले नभेट्टाएर फरारको सूचीमा छन्, फरार प्रतिवादीको सूचीमा छन्। तर प्रतिवादी काठमाडौँमा शानसँग घुमिरहेका बेला, सम्मान थापिरहेका बेला प्रहरीले उनलाई भेट्टाएको छैन। यो प्रसङ्ग जोड्दैछौँ, बाँकी हेरौँ रिपोर्ट। दुर्गा प्रसाई नाम गरेका व्यक्तिले भन्दै आएका छन्, एक दिन मारवाडीहरूले देशलाई कंगाल बनाएर भाग्छन्, पैसा जति अहिले विदेशमै ओसारिरहेका छन्। नेपालमा उनीहरूले गर्ने भनेको त यहाँको स्रोत साधनको दोहन र कानुन हातमा लिएर हुने नहुने धन्दा मात्रै हो। सुन्दा समुदायमाथिकै आक्रमण जस्तो लाग्ला, तर यो दुर्गा प्रसाईको भनाइ हो, जो अहिले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाएकै कारण पक्राउ परेका छन्। तर पक्राउ पर्नुपर्ने पात्रलाई देशको सरकार, सिस्टम र प्रहरीले खुलम खुल्ला छोडेको छ। यी व्यक्तिलाई एकपटक गौड दृष्टि गाडेर आँखा अझै तन्काएर धित मरुन्जेल हेर्नुहोस् त। नाम हो मनोज कुमार केडिया। देशकै प्रतिष्ठित ब्याङ्कहरूमध्येको सिद्धार्थ बैंकका अध्यक्ष हुन्। तर यिनले पाल्पामा प्रकृति दोहनको आतंक यसरी मचाएका छन् कि त्यहाँको सरकारी निकाय नै हालकाल भएर मुद्दा मामिलामा उत्रियो। तथ्य प्रमाणले आवश्यक ठानेपछि अदालतले पक्राउ गर्न अनुमति दिएको छ। प्रहरीले फरार प्रतिवादीको सूचीमा चढाएको छ। तर प्रतिवादी काठमाडौँमै सम्मान थापेर हिँडिरहेका छन्। उनी सहितका अन्य 5 जना व्यक्ति छन् जो फौजदारी अभियोग लागेर पनि सत्तासँग पहुँच भएकै कारण शानसँग खुलमखुल्ला हिँडिरहेका छन्। विषयलाई अझै गम्भीर भएर सोच्नुहोस्, चर्को आवाजभन्दा बढी तथ्यमा ध्यान दिनुहोस्। अब हामी गम्भीर विषयको खुलासा गर्दैछौँ। यो अर्घखाँची सिमेन्ट हो। यसका सञ्चालक हुन् सिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडिया। यो मनोज कुमार केडियाको सिद्धार्थ मिनरल्स प्राली हो। यसका अन्य सञ्चालकहरूमा पशुपति मुरारका छन्, जो मुरारका ग्रुपका मालिक हुन्। राजेश कुमार अग्रवाल, जगदीश कुमार अग्रवाल र विनोद कुमार श्रेष्ठ पनि यो कम्पनीका सञ्चालक हुन्। उनीहरूको कम्पनी सिद्धार्थ मिनरल्स प्रालीले अर्घाखाँची सिमेन्टलाई आवश्यक पर्ने चुनढुङ्गा आपूर्तिको जिम्मा लिएको थियो। जसअनुसार पाल्पाको तिनौ गाउँपालिका 3 सुरी डाँडाबाट उनीहरूले चुनढुङ्गा उत्खननको अनुमति लिए। अब यो डिभिजन वन कार्यालय पाल्पाका वन अधिकृत संयोग बस्नेतले जिल्ला अदालत पाल्पामा दायर गरेको अभियोग पत्र हेर्नुहोस्। यो अभियोग पत्रका अनुसार केडियाको कम्पनीले 5 हेक्टर वन क्षेत्रमा मात्रै भोगाधिकारको अनुमति लिएको थियो। तर उनीहरूको दोहन यसरी मच्चियो कि 7.12 हेक्टर राष्ट्रिय वन क्षेत्र अतिक्रमण गरी वन ऐन नियम विपरीत 8,47,552 घनफिट चुनढुङ्गा उत्खनन गरी बिक्री वितरण गरे। 7.12 हेक्टर क्षेत्रमा पर्ने 429वटा रुखहरू काटेर तहस नहस बनाए। सूचना पाएपछि डिभिजन वन कार्यालय स्थलगत अनुगमनमै गयो। सबै कुराहरू पुष्टि भए। 39,63,852 रुपैयाँ बिगो दाबी गर्दै मुद्दा दायर गरियो। अभियोग पत्रमा स्पष्ट भनिएको छ, प्रतिवादीहरू पशुपति मुरारका, मनोज कुमार केडिया, राजेश कुमार अग्रवाल, जगदीश कुमार अग्रवाल र विनोद कुमार श्रेष्ठ समेत 6 जनालाई वन ऐन 2076 को दफा 50 को उपदफा 3 अनुसारको 5 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गरी त्यस्तो जग्गा राष्ट्रिय वनमा समावेश गरी सो जग्गामा बनाएको घर वा छाप्रो र प्रयोग भएका मेसिनरी औजार स्रोत साधन समेत जफत गरी त्यस्तो कसुर गर्दा वन पैदावार हटाएको वा नोक्सान गरेको भए निजलाई सो बापतको सजाय समेत पाउन माग दाबी लिएको छु। अब यो घटनास्थलको स्पष्ट विवरण तथा चित्रण हेर्नुहोस्। पहिला हरियाली रहेको वन क्षेत्र अहिले उजाड तहस नहस पहाड बनेको छ।
यो कसुरमा कम्पनी सहित 6 जना विरुद्ध पक्राउ पर्जी जारी भएको थियो। त्यसमध्ये पशुपति मुरारका बाहेक सबै प्रतिवादीका रूपमा छन्। मुरारकाले प्रहरी समक्ष आत्मसमर्पण गरे। थुनचेक बहसपछि 4 लाख धरौटीमा रिहा भए। उनी यसअघि पनि अनुमति पत्रभन्दा बढी खानी दोहन गरेपछि 2078 माघ 12 गते 1 अर्ब 26 करोड 19 लाख रुपैयाँ बराबरको भ्रष्टाचार मुद्दा खेपेका पात्र हुन्। तर त्यति बेला अदालतबाट सफाइ पाए। अहिले मुरारका बाहेक सबैलाई फरार भनिएको छ। तर यो अर्को तथ्य हेर्नुहोस्, कार्तिक 30 गतेको कुरा हो। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा आयोजना हुन गइरहेको एनपिएलमा 5 वर्षका लागि सिद्धार्थ ब्याङ्क मुख्य प्रायोजक बनेको छ। त्यो कार्यक्रममा क्यानका सचिव पारस खड्का सहितका पदाधिकारी र सिद्धार्थ ब्याङ्कका अध्यक्ष मनोज कुमार केडिया समेत सहभागी थिए, जुन कुरा अर्थ सरकारले समेत सार्वजनिक गरेको छ। अब भन्नुहोस् त, फरार रहेको प्रतिवादी क्रिकेट जस्तो सार्वजनिक चासोको कार्यक्रममा सहभागी बन्दा पनि प्रहरीले थाहा पाउँदैन? अर्थात् उनी प्रहरीकै वरिपरि खुलम खुल्ला घुमिरहेका छन्। तर आफैले फरार भन्दै खोजिरहेको व्यक्तिलाई प्रहरीले पक्राउ गर्ने काम समेत गरेको छैन। तर जिल्ला प्रहरी कार्यालय पाल्पाका अनुसार पक्राउका लागि अदालतबाट पत्र नै आएको छैन।
अहिले त हामीले त गरेका छैनौँ सर। अब उहाँहरूले अदालतले सबै ठाउँ परिपत्र गरे होला यसमा, होइन सर?
हजुर।
त्यसमा चाहिँ हामीले चाहिँ गरेका छैनौँ।
त्यो अभियोग पत्रमा चाहिँ फरार सूचीमा छ सर, तर व्यक्ति चाहिँ काठमाडौँमै कार्यक्रमहरूमा सम्मान थापेर हिँडिरहनु भएको छ, होइन?
त्यही त, त्यो हामीलाई आइपुगेको छैन कि अदालतको पत्र जुन आउनुपर्छ नि, त्यो हामीसँग आइपुगेको छैन कि हजुर।
हो।
त्यो चाहिँ हामी त्यसमा लागिरहेको छौँ।
अचम्मको कुरा त फौजदारी अभियोगमै मुद्दा दायर भएर पक्राउ पुर्जी नै जारी भइसक्दा समेत नियमनकारी निकाय राष्ट्र ब्याङ्कले समेत ध्यान दिएको छैन। बरु उनी अझै पनि ब्याङ्ककै अध्यक्ष छन्, जबकि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा फौजदारी कसुरको मुद्दा खेपेको व्यक्ति सञ्चालक बन्ने कुरामा रोक लगाइएको छ, जसको दफा 18 को ठमा भनिएको छ, नैतिक पतन देखिने कुनै पनि फौजदारी कसुर वा ब्याङ्किङ कसुर गरेको अभियोगमा नेपाल वा विदेशी मुलुकको अदालतबाट कसुरदार ठहर भई सजाय भुक्तान भएको र यसरी दोषी ठहर भएको 10 वर्षसम्म पनि सञ्चालक बन्न नपाउने व्यवस्था छ। तर केडिया डिभिजन वन पाल्पाको अनुसन्धानमा दोषी किटान भए पनि अदालतमा मुद्दा विचाराधीन छ।
त्यो भयो भने स्वतः उसको निलम्बन हुने होला कि फेरि पनि त्यो मान्छे रहिराख्यो भने त राष्ट्र ब्याङ्कले त तुरुन्तै त्यसलाई त कारबाहीमा यदि काम गरिरहेको खण्डमा होइन, त्यो त हुनै भएन।
ए हजुर, अँ
त्यो त ऐन आकर्षित भइसकेपछि त राष्ट्र ब्याङ्कले के भन्ने कुरै भएन।
रहेछ।
अनुसन्धानकै क्रममा त त्यो केही नहोला नि त होइन, अब दोषी प्रमाणित हुनु पर्यो होला।
सबैभन्दा राम्रो पक्ष आफू विरुद्ध पक्राउ पुर्जी नै जारी भइसकेपछि अनुसन्धानलाई सघाउनुको विकल्प थिएन। तर जनताको लाखौं पैसाको जिम्मेवारी लिएको ब्याङ्ककै अध्यक्ष राज्यका नियम कानुनलाई खुलम खुल्ला चुनौती दिएर हिँडिरहेका छन्। यो विषयमा ब्याङ्कका सूचना अधिकारीसँग हामीले जवाफ माग्दा समेत सम्पर्कमा आउन चाहेनन्। जनताको अर्बौं पैसा ब्याङ्कमा राखेर त्यही पैसा आफू अनुकूल प्रयोग गर्ने, राज्यको स्रोत साधन दोहनमा उत्रिने, तर राज्यका नियम कानुनको धज्जी उडाएर खुलम खुल्ला हिँड्ने, यो मनोज केडियाको धन्दा भन्दा पनि सरकारको रवैयामाथिको ठुलो प्रश्न हो। त्यसमा पनि सुशासनका मुद्दामा निर्मम बन्दै गएको सरकारले केही पात्र विशेषलाई मात्रै छुट दिनु भनेको झनै चिन्ताजनक विषय हो। नत्र फरार भनिएको व्यक्ति कसरी सम्मान थाप्दै हिँडिरहेको छ? आरोप लगाएकै भरमा धेरै धमाधम पक्राउ परिरहेका छन्। पक्राउ पर्ने पक्का भएपछि पक्राउ पुर्जी जारी भएका रवि लामिछानेहरू हिरासत काटिरहेका छन्, तर अदालतले पक्राउ पुर्जी जारी गरेको मानिस पनि निर्बाध घुमिरहेको छ। बाल मन्दिर जग्गा प्रकरणको ठुलो समूहलाई प्रहरीले पक्राउ नगरी छोडिदियो। केही सीमित व्यक्तिलाई मात्रै बोलाएर बयान गरियो। अर्थात् सामान्य मानिसलाई पहिला थुन्छ, त्यसपछि सुन्छ। तर ठुला पहुँचवाला जोडियो भने पहिला सबै सुनेर बुझेर शक्तिको लेखाजोखा गरेर पक्राउ गर्दा नाफा घाटा के छ हेरेर सत्तासँग कति नजिक छ त्यो पनि नापेर त्यसपछि मात्रै पक्राउ गर्ने चलन छ। सिस्नेरीको बाढी पहिरोमा परी ज्यान गुमाउने खेलाडीका परिवार र एन्फा बीचको विवाह सम्बन्धीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। गत असोजमा आएको बाढी पहिरोका कारण मकवानपुरको सिस्नेरीमा अभ्यासरत 6 फुटबल खेलाडीको ज्यान गएको थियो। अविरल वर्षापछि कुलेखानीको ड्याम फुट्ने अवस्था बन्यो। प्रशिक्षणमा रहेका खेलाडीहरूलाई सुरक्षित स्थानतर्फ सार्न खोजियो, तर पहिरोले पुरै बस्ती बगाउने अवस्था बनेपछि उनीहरू पनि बगे। अहिले मृतक खेलाडीका परिवार आन्दोलित बनेका छन्, किनकि उनीहरूले यसको जिम्मेवार एन्फालाई बनाएका छन्। तर सरकारले समस्या सुन्ने भन्दा पनि लछार पछार गर्ने काम गरिरहेको छ। यसमा एन्फा नेतृत्व कति जिम्मेवार छ, बाँकी हेरौँ रिपोर्ट।
पछाडि भित्तामा दिवंगत भएका 6 जना बालकहरूको फोटोसहितको ब्यानर टाँगिएको छ। त्यही भित्ताको आडमा आमाहरू न्यायका खातिर विलाप गरिरहेका छन् अनि प्रहरीले सकेसम्म दमन गरेर बेला बेलामा लछार पछार पार्दै घिसारिरहेको छ।
प्रहरीले मानवीय संवेदना भुलेको यो दृश्य ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको हो। सिस्नेरी पहिरोमा पुरिएर अकालमा आफ्ना सन्तानले ज्यान गुमाएपछि आँसु पिएर बाँचेका आमाहरूले न्यायका खातिर राज्यसँग असफल नै सही मुकाबिला गरिरहेका छन्। उनीहरूको ममता र चित्कारलाई सम्बोधन गरेर मलमपट्टि लगाउनु पर्ने राज्यले उल्टे बल प्रयोग गरेर दमन गरिरहेको छ। एन्फाको लापरवाहीले आफ्ना सन्तानले ज्यान गुमाएको भन्दै अभिभावकले उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्।
उहाँहरू दोषी गर्ने उहाँहरूले बनाएको समितिले त हामीलाई छानबिन हुँदैन। हामीलाई त उच्च स्तरीय छानबिन समिति बनाएर हामीलाई त राजनीतिक दलहरू सबैजना बसेर गरेर हामीलाई न्याय चाहियो कि स्कुल दोषी हो कि एन्फा दोषी होइन, यदि हाम्रै दोषी हो भने हामीलाई पनि कारवाही गरोस् न।
एन्फाले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित बस्सला माविमा 40 जना बालकहरूलाई फुटबल प्रशिक्षणका लागि क्याम्पमा राखेको थियो। गत असोज 12 र 13 गते अविरल वर्षासँगै बाढी पहिरो आउँदा कुलेखानीको ड्याम फुट्न सक्ने भन्दै त्यहाँबाट केही बालकहरू सुरक्षित स्थानतर्फ भागेका थिए, तर बाटोमा उनीहरूलाई पहिरोले पुर्यो। अहिले नेतृत्वको अक्षम्य लापरवाहीका कारण बच्चाहरूको ज्यान गएको पीडित परिवारको आरोप छ। घटनामा हेटौँडाका अनुपम घलान, बारा निजगढका विकल रेग्मी, सिस्नेरीका दिवस बानिया, काठमाडौँका प्रियांश आचार्य, सर्लाहीका आदित्य बलमपाखी र साइमन योन्जनको ज्यान गएको थियो। मृतकका परिवार घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने माग गर्दै सङ्घर्षरत छन्। उनीहरूले प्रधानमन्त्री र विपक्षी दलका नेतालाई समेत ज्ञापन पत्र बुझाएका थिए, तर हालसम्म पनि सुनवाई नभएको भन्दै धरना दिएका हुन्।
कमसेकम एम्फालाई जिम्मा दिएपछि एम्फाले दायित्व निभाउनु पर्ने हो नि। आजको दिनमा मैले भन्नै पर्छ, ठुलो बाढी पहिरो हुँदाखेरि, वर्षा हुँदाखेरि यो मिडियादेखि लिएर संसारदेखि सबैमा चाहिँ ठुलो चाहिँ बाढी पहिरो हुँदैछ है भनेर चाहिँ अब यो संसारमा चाहिँ पुग्दाखेरि कमसेकम चाहिँ एम्फाहरूले पनि त सुनेको होला नि त। हामी बिहान शरीरमा त पानी पर्छ, हामी बेलुका पानी पर्दैन भनेपछि त्यहाँको चाहिँ व्यवस्थापनको धेरै लापरवाही छ, एम्फाको धेरै लापरवाही छ। अहिले म भन्दाखेरि त्यहाँ खानपिनदेखि लिएर बस्नेदेखि लिएर सबैको लापरवाही छ। त्यहाँ न खेल्दा खेल्दै ढलक्क ढल्यो भने उपचार गर्ने ठाउँ छैन।
एन्फाले पीडित परिवारलाई 8 लाख रुपियाँ राहत दिने घोषणा गरेको छ, तर पीडितहरूले आर्थिक सहायता भन्दा पनि घटनाको यथार्थ बाहिर ल्याएर दोषीलाई कारवाही हुनुपर्ने माग गरिरहेका छन्। अहिले एन्फाको नेतृत्व पङ्कज विक्रम नेम्वाङले गरिरहेका छन्। क्षमताले नभई पहुँच र गुटगत दाउपेच लगाएर नेतृत्वमा पुगेका यिनको काम नै अहिले फुटबलको विकासभन्दा चुनाव जिताउनेलाई खुसी पार्ने माथिको नभएको एन्फाभित्रै चर्चा हुने गरेको छ। वर्षेनी उचित पारिश्रमिक र आफ्नो भविष्य नदेखेर खेलाडी पलायन हुँदै गर्दा यिनले महासचिवको पारिश्रमिक भने आफ्नै पालामा मासिक $2000 अर्थात् नेपाली रुपियाँ झन्डै 2,70,000 पुर्याए, जबकि नेपाली खेलाडीले अहिले पनि चाउचाउ चिउराको भरमा 18 देखि 30 हजार पारिश्रमिकमा भकुन्डो उफारिरहेका छन्। एन्फा महासचिवको कुर्सीमा किरण राई छन्। यसअघिका अध्यक्ष कर्मा शेर्पा निकट मानिएका किरण पछि कित्ता फेर्दै नेम्वाङको टिममा पुगेर महासचिव भएका थिए। स्वार्थका लागि पार्टी अदल बदल गर्ने बानी परेका राईका लागि कित्ता फेर्नु एउटा कोट फुकालेर अर्को लगाउनु बराबर हो। पङ्कजले पारा देखाउँदा अहिले सारा फुटबलरहरूले दुःख पाएका छन्। यो एन्फा नामको संस्था देशमा खेलाडी उत्पादन नभएर देशका खेलाडी पलायनको अखडा बन्दैछ। लाग्छ मेन पावरको सानोतिनो मान्छे विदेश पठाउने काम यही एन्फाले गरिरहेको छ। उम्दा खेलाडी चटक्कै फुटबल छोडेर विदेशीको रेकर्डले पनि यो संस्थाको काम नै देशभित्र खेलाडी रोक्ने भन्दा पलायनमा सघाउने जस्तो देखिन्छ। फलत विगत वर्षको रेकर्ड हेर्ने हो भने मात्रै 35 बढी राष्ट्रिय खेलाडी एकै वर्षमा विदेश पलायन भएका छन्। यो सिलसिला वर्षेनी चलिरहेको छ। नेपालका चर्चित प्लेयर विमल घरती, दिनेश राजवंशी, सुमन अर्याल, मिक्छेन तामाङ, हेमन्त थापा मगर, नितिन थापा, तेज तामाङ, अभिषेक रिजाल र रेजिन सुब्बा लगायतका 35 भन्दा बढी खेलाडी विदेशीएका छन्। सिनियर टिमको ब्याकअप मानिएको एउटा पुस्ताकै पलायन भएको छ। कुनै बेला यिनै खेलाडीको क्रेज देखेर फुटबलमा पच्चा पछ्याउँदै गरेका 6 जना अबोध बालक पनि चिचिलामै निमोठिएका छन्। अबको पुस्ताले कसको भरोसामा करियर दाउमा लगाएर फुटबलमा हाम फाल्ने अन्यलता बढ्दै गएको छ।
कुनै पनि देशका खेलाडीको प्रदर्शन र क्षमताको आधारमा खेलकुदमा गरेको लगानीको मापन हुन्छ। विश्वका हरेक देशले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा लिएका हुन्छन्, तर हाम्रो देशले यसलाई मूल प्राथमिकताको विषय नै बनाएको छैन, जसको परिणामस्वरूप अहिले खेलाडी पलायनको समस्या विकराल बन्दै गएको छ। त्यसमा पनि देशभित्रको अवस्था र खेलकुद क्षेत्रमा चलिरहेको अनावश्यक राजनीतिकरणले पनि भविष्य अन्यलमा पर्ने भएपछि पलायनको बाटो खोजिरहेका छन् खेलाडीहरू। त्यसैले यस्ता समस्याको मूल जड नै आजको नेतृत्व र आजको अवस्थालाई मान्न सकिन्छ।
हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।